तपाईँहरूलाई देख्न चाहनुहुन्छ भने हेर्नुहोस्, छुन मिल्छ। समुद्रिक माछाहरू हुन् है यिनीहरू सब। तपाईँलाई मैले देखाएको छु, यो सानो माछा, यो ठुलो माछा, यो यस्तो समुद्रिक माछाहरू। अनि यता पनि छन् सानो माछाहरू। हेर यो यस्तो प्याकेटहरूमा हुन्छ कि। ल गाइस, हामीले फाइनल्ली बुङ्गुरको मासु त पायौँ। जति महँगो भयो भने के गर्ने, खानै लागिहाल्छ। सुरुवात भयो हाम्रो तल्लाटोको होटलबाट टक्क लागेर। हेलो तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ क्यारे। ल समोसा, बिहान बिहान समोसा खान भएको दुई भाइहरूले। त्यही हो, अब हामी कता जान्छौँ के जान्छौँ भनेर तपाईँहरूलाई म बिस्तारै भन्दै गर्छु।
दिन त गइसक्यो।
हामी बाहिर 11 बजे निस्क्यौँ यार गाइज। आज गाइज हामी चाहिँ अहिले निस्किसकेको अवस्था टक्क लागेर। मेरो छाता अस्ति किनेको छाताको हालत यस्तो छ, यहाँको भाँचिएर कता गइसक्यो बे। यसरी यस्तो सुपार्नु परेको छ। अनि दाइलाई चाहिँ अहिले त्यहाँ घरको छाता त्यहाँ थियो कि हाम्रो फालेको छाता एउटा हाम्रो उता होटेलमा पनि छ कसको, त्यही ल्याएर अब काम चलाउनु पर्छ जस्तो लाग्यो। अनि टक्क लागेर हामी चाहिँ अहिले यता जाँदैछौँ कि होइन, यतातिर यो चाहिँ मुस्लिम एरिया हो होइन, मुस्लिम एरिया हो।
थाकिसक्यौँ गाइस।
त्यही भएर यहाँ पोहोरको मासु पाइनु अलिक गाह्रो भइसक्यो। त्यही भएर हामी पोहोरको मासु लिनको लागि
मातुल।
मातुल भन्ने ठाउँतिर जाँदैछौँ।
बसायो बसायो दौडा।
तर के हुने थाहा छैन। बस आइसक्यो, हामी दौडिनु पर्ने अवस्था हुन्छ, अब त्यही बस्नु चढ्नु पर्ने छ। ल let's go guys, एकछिनमा भेट गर्नुपर्छ। चढिसकेको अवस्था त्यहाँ पर उतातिर बस आयो क्या। ल एकछिनमा अब उतै गएपछि भेट गर्नुपर्छ है। हाम्रो टिकट हो हेर, यस्तो टिकट हुन्छ होइन। यो चाहिँ हाम्रो बस।
पाइयो पाइयो भनेर छिरिन्छ, नपाइयो भनेर
तर हामी पाइने चाहिँ यतातिर अलिक कमै चान्स छ होइन त, एकदम कम चान्स छ गाइज। हामी त्यही पनि आज कहीँ आमा दामी ठाउँ रहेछ हेर त। ओ my God, यस्तो पो त गाउनु पऱ्यो त। टक्क लागेर पाइयो भने ठिकै छ, नपाइयो भने हामी खासमा भन्यो भने हामी आज कोठाबाट बाहिर ननिस्किने भनेको थियौँ। के गर्नु, त्यसको बाद खाइदिउँ ल भनेर आएको। कार रहेछ कस्तो कार यार पुरानो। ल के कस्तो हुन्छ तपाईँहरूलाई अब एकछिनमा टक्क लागेर ठाउँमै गएपछि हेर पुरा फुटबल ग्राउन्ड यतातिरको होइन, केटाहरूले फुटबल लास्ट खेल्ने क्या। होइन गाइस, तर पाइने कि नै थाहा छैन। ए यहाँ लेखा रहेछ, ऊ त्यहाँ रहेछ नि त। भाषा अब अर्कै हुन्छ, तर पुग्यौँ हामी। पिसहरू हुन्छ आमा माछाको पिसहरू हेर न। मिल्ने चाहिँ मिल्यो होइन, छातालाई यता राखौँ के अरे टक्क लागेर। तर मिठो प्याकिङ गरेको हुँदो रहेछ, बादहरू पो हुन्छ किन यहाँ। कसैले चाहिँ तान्नुहुन्छ पोर्कको मिट फ्रिजमा हालेको होइन, यस्तो छ। त्यही भएर त्यो चाहिँ काटिदिनु भयो हाम्रो होइन, यस्तो छ, प्याकिङ गरिदिनुहुन्छ। हामी स्टेसनमा आइसक्यौँ, बस स्टेसनमा टक्क लागेर। अहिले चाहिँ यस्तो पानी पर्छ केरलामा हेर। नेपाली दाइहरूको हेर टक्क लागेर मासु काट्दै हुनुहुन्छ क्यारे, प्याकिङ गर्ने बिग्रेको। आज फेरि हेर गराएको सन्देशको
गरेर बटिङको भिडियो दामी बनाउनु आउँछ कि भ्युज आउँछ कसम से।
आइहाल्छ त यार।
10-12 के पुगिहाल्छ भ्यू, धेरै नपुगे।
त्यही गाइस हामी अब दाइहरू यता हुनुहुन्छ के अरे, पानी धेरै पऱ्यो क्या, त्यही भएर हेर त। बे नेपाल दाइ त्यहाँबाट आइसक्यौँ दाइ। यहाँ अब बुङ्गुरमा हाल्ने तरकारीहरू लिँदैछौँ हाम्रो मटनहरू हेर, पुरा टमाटर समाटर पुरा दाइको रुममा ग्यास छ क्या, त्यही भएर हो हामी चाहिँ खतरा छ नि हेर। टक्क लाग्यो ग्यास हामी आइसक्यौँ रुममा होइन। जुस अब भात खानुपर्छ एकछिनमा, टक्क लागेर पाक्दैछ हाम्रो क्यारे।
हजुर। कति 1 किलो?
अहिले दाल ल्याउनको लागि निस्किँदैछौँ। दाइको घर चाहिँ डुबानमा पर्छ क्यारे, त्यसै लाग्यो। हामी जान्छौँ अब सिधै दाल लिनको लागि टक्क लागेर। दाल बिर्सिन्छौँ कि हामीले ल्याउनको लागि, अरू सब्जी त ल्यायौँ, दाल मात्र बिर्सिन्छौँ, ग्रेभी बनाएर खाने। जो दाइको घर चाहिँ हेर यस्तो छ, नेपाली बस्ने घर यस्तो दिन्छ के अरे, गाह्रो छ पुरा गाह्रो छ हेर। आफूहरू यस्तो यस्तो कारमा बस्छन्, यस्तो यस्तो घरमा बस्छन्, हामीलाई कस्तो दिन्छन् यार। काम गर्ने मान्छेलाई देख्यो बसबास कस्तो दिन्छन्, के गर्नु गाई, जस्तै छ हेर हल्ली चल्ली।
हामीलाई चाहिँ अलिक ठिकै दिएको छ।
हामीलाई चाहिँ फेरि राम्रै छ, हाम्रो चाहिँ होटल छ, अब होटलमा हो हामी, होटलको जे होस् भाडामा त्यहाँको घरमा बस्छौँ। त्यहाँ बोइल हुँदा चाहिँ खै त्यो तानेर देखाइहाल्छौँ त हामी।
जो सामै आइसक्यौँ दाइको रुममा, के गर्ने हाम्रो बोइल हुँदैछ एउटा टक्क लागेर पोर्क खाने पनि धोको थियो, आज पुरा हुन्छ क्यारे। ल ऐसा हो गया मसाला ये हमारा रेडी हो रहा है। देखो के गर्ने, नेपालीहरू बस्ने गरी यस्तै दिन्छन् क्यारे, जस्तो भए पनि कमाउन आएको हो रे क्यारे। हाम्रो रेडी भइसक्यो, हामी खान्छौँ सुरुमा। हामीले आज भात खाएको छैनौँ त। यता के हो हेर, तोड्ने
ढाडो पनि आइसक्यो।
ढाडे पानी आइसक्यो हाम्रो यो दालको रेसिपी। उता सुँगुर, धरानी सुँगुरको रेसिपी हेर न, चौँची कालो चौँचीको है।
चोचे चोचे कालो कालो चोचे
यहाँको खासै मिठो त हुन्न गरे, तपाईँहरू पनि राख्नु है फेरि, हामीलाई मात्र नराख्नु होइन,
कालो चोचे हो।
त्यही त,
तपाईँहरू पनि राख्नु। चाँचेको मासु खाने हो केटा हो, चाँचेको मासु के गर्नु, आज खानु पऱ्यो त होइन, खाने पनि धोको थियो।
आज नेपाली स्वाद आउने भयो मलाई दालको भात।
आज नेपाली स्वाद आउने भयो, कसम चाहिँ हो यार। त्यो होटलको खानालाई वाक्क भएको छ, म त मजा आयो भने नाक्सामा आयो भने चिकन चाहिँ।
हप्तामा एकचोटि छिर्नै पर्छ जस्तो लाग्यो दरबारतिर। तपाईँहरूलाई नै हाल्नु।
यो त पुरा सोममा जानेछ न
ल अब हामीले ओपन हान्ने छौँ।
व्यवस्था हाम्रो किङफिसर अरे।
पानी दिउँ न, पानी ल्याएन।
चौँचीको मासु चाहिँ हेर यस्तो छ गाइस, चौँची
फेरि आज हामी फेरि त्यस्तै बनाइमन लाग्छ है।
आमा कडक बनाउनु भएको छ दाइले। कसो
बनाएर।
याम्मी एकदम दामी, मुखमै बिलाउनु लाग्यो त यार।
चौँचे चौँचे गाइस।
मंगलबार दुई तिन पटक खाइसक्यो।
जान लागेको अवस्था ब्रदर आइहाल्यो। टक्क लागेर अहिले चाहिँ हामी निस्किन लागिसक्यौँ। बङ्गुरको मासुको के भन्छ त्यसलाई रियाक्ट गर्नु न, के कस्तो थियो,
दामी, आज दाईहरूले एकदम दामी बनाउनु भएको थियो।
दामी थियो, त्यही हो।
मेम्बरहरू चाहिँ धेरै भयो अलिक, ठिक छ, जे भए पनि रमाइलो
जे भए पनि रमाइलो गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ गाइस। हामीलाई फेरि कस्तो लाग्छ कि पैसा खर्च नगर्ने भने हाल्छ होइन, पछाडि खाइ यता सुन्नु, पछाडि खाइसकेपछि होइन याद आउँछ क्या, अब वा यस्तो गऱ्यो होइन, यस्तो गयो पैसाहरू भन्ने याद आउँछ क्या।
हो।
अब पैसा होइन जम्मा गरेर घरमा पठाउनु पनि छ नि है। यो मुला होइन हाम्रो अब बोसले फेरि खाने पैसा दिए पनि ठिक हुन्छ क्या होइन, हामीले ठ्याक्क भएर दिँदैन क्या पैसाहरू पनि हेरेर छुट्टी बेला, त्यही भएर गाह्रो छ क्या गाइस।
दिँदैन।
हामीले चाहिँ यो कुरा चाहिँ राख्दैछौँ बोसलाई, हामीले टक्क लागेर होइन एक महिना पछि पछि राख्छौँ भनौँ जो छ होइन, छुट्टीको बेला चाहिँ त्यसले खाने पैसा दिनु पऱ्यो भनेर। अनि त्यही हो, टक्क लागेर अब चाहिँ हामी निस्किन्छौँ होला। दाइको रुममा पनि गइयो, धेरै खुसी लाग्यो आज चाहिँ होइन। नेपाली दाईहरू हुनुहुन्थ्यो, त्यो दाइ फेरि अर्को नयाँ दाई आउनु भएको छ सल्यानतिरको। यहाँ पुरो चाहिँ पुरा नेपालीहरू छन् क्या होइन, धेरै जसो होइन, 10-12 जना छौँ हामी छौँ, तर नेपालीहरू छौँ। साँझतिर भेट गर्न आए पनि हुन्छ होइन, मस्त पारेर ल के कसो हुन्छ। अब आज यसपालिको छुट्टी पनि अब यसै भएर गयो भनौँ हाम्रो। अब हामी जाने हो, अब एकछिन सुत्ने हो, मोबाइलमा चार्ज पनि छैन खासै होइन, टक्क लागेर।
अब जाने हो सुत्ने हो।
गाडीहरू त तपाईँहरू के गर्नु, अहिले फेरि पानी फाटेको छ हेर त केटा हो, पानी फाटेको छ, कतिखेर पर्छ थाहा नै हुन्न। ल अब टक्क लागेर एकछिनमा अब जान्छ कपाल काट्नको लागि हामी टक्क लागेर। फाइनली अहिले चाहिँ हामी यता रुममा आइसक्यौँ होइन। आएर मैले कपडाहरू धोएँ, कपाल काटेँ कि आज हेर यत्तिकै कपाल काटेँ, पहिला जस्तो थियो त्यत्तिकै काटेको नि, दारी सारी काटेँ, हल्का चिकिलो देखिएको होला होइन। दारी सारी काटेँ, पुरा जङ्गली भएको थियो त हो, त्यही भएर दारी सारी पनि हल्का सेभिङ गरेको होइन। अनि त्यही हो दाइ, यस्तै छ हेर जिन्दगी। अनि तपाईँहरूलाई एउटा कुरा भन्नै बाँकी छ हेर गाइज, अनि हामीसँग आउनुभएको, मसँगै आउनुभएको हाम्रो दाई हुनुहुन्थ्यो नि, रवि दाई अनि सन्तोष दाई सँगै उताबाट आएको। अनि त्यहाँ चाहिँ यता लखडा परेर कता होइन, यहीँको लोकलसँग लखडा परेर दाईहरू चाहिँ उता हिमाचलतिर जानुभएको छ क्या होइन। गाडी पनि कति हिँडेको बे, दाईहरू चाहिँ उता हिमाचल पुगिहाल्नु भयो, आज सिमला पुगिहाल्नु भयो। म पहिला थिएँ नि हिमाचल, धामीमा थिएँ नि, हो त्यतैतिर जानु भएको छ के अरे। दाईहरू आज अहिले सिमला पुगेको छु भन्नुहुन्छ होइन, पुरानो बस स्ट्यान्ड जान लाग्नु भएको रहेछ। अनि त्यही गाइस, भोलितिर उता पुग्यो, अहिले साँझ कि भोलि पुगिहाल्नुहुन्छ त्यो हो। गाइस हामीले चाहिँ खाना खाएर आइसक्यौँ होइन, टक्क लागेर अहिले चाहिँ चिकन चिल्ली परौडा खाएर आयौँ। अनि दिउँसो चाहिँ उता दाईहरूको रुममा खाएको थियौँ होइन, सुँगुरको मासु खाएको थियौँ त हामीले त। दाई पनि आउनुभयो, चुरोट लगाएर आउनुभयो दाइ चाहिँ।
ल अब यो भ्लगलाई हामीले यतै टुङ्गाउनु पर्ने हुन्छ। कम्प्लिट भ्लग हामी अब भ्लगलाई इन्ड हान्नुपर्ने छ।
ल।
इन्डियाको बारेमा यो
गाइज, लाइक, सब्सक्राइब सब गर्नु होला होइन?
अब हामी सिधै
सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई हामी केरलाको पुरै जति पनि छ, जे पनि छ, सब घुमाउनेछौँ।
ओके।
मोबाइलबाट।
अब सिधै अब अर्को हप्ता भेट्नेछौँ हामी चाहिँ होइन डाइरेक्ट। ल यसो गरेर हामी अब बिदा हुन चाहन्छौँ। सिधै अब हाम्रो अर्को हप्ता भेट्नुपर्ने हुन्छ गाइस। ल अहिलेको लागि यति है, आजको लागि यति गाइस, अहिलेको लागि नै। ल।